त्यसरी नै यो टुक्काको पनि दुई लाइन अगाडि चाहिँ गीतहरूमा पनि नेपाली गीतहरूमा राख्न सक्यो भने हामीलाई यो टुक्काको लाग्छ। र टुक्का जस्तै यस्तो धेरै आन्दोलनहरू नेपाली साहित्यमा आएको छ। किरक भन्छ, अहिले एक लाइनको पनि आएको छ, मुक्तक भन्छ, हाइकु भन्छ। यी समग्रलाई चाहिँ हामीले अब दस्तावेजीकरण गर्ने पनि आवश्यक छ। कुलपतिज्यू यहाँ हुँदाहुँदै म एउटा के अनुरोध गर्न चाहन्छु भन्दा हिन्दी साहित्यको इतिहास 30वटा झेलमा छ, 30 सिरिजमा छ, जबकि नेपाली साहित्यको इतिहास पनि त्यत्तिकै लामो छ। र कुलपतिज्यू यहाँ हुँदा के अनुरोध गर्छु भन्दा उहाँकै कार्यकालमा नेपाली साहित्यको बृहत इतिहास नेपाली मात्र होइन, नेपालभित्रका विभिन्न भाषाका सिरिज निस्कियोस्, 30 त होइन 50 निस्कियोस्, जसले गर्दा हाम्रो साहित्य कति धनी छ भन्ने कुरो विश्वले पनि थाहा पाओस्। ए सकिन्छ भने त्यो विभिन्न भाषामा पनि अनुवाद होस्। यो भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।